सबैभन्दा खतम प्रदेश लोकसेवा आयोग भनेको यो मधेस प्रदेश 2 नम्बर प्रदेश लोकसेवा आयोग हो। यसले फेरि पनि वार्षिक कार्यतालिका निकालेछ। यो मधेस प्रदेशले भर्खरै फेरि वार्षिक कार्यतालिका निकालेछ। यसले कार्यतालिका निकाल्छ, कहिल्यै भुल्दैन कार्यतालिका निकाल्न, किनभने यसले कार्यतालिका मात्र निकाल्छ, काम कहिल्यै गर्दैन। गर्यो भने पनि एकजना खुलाउँछ, दुईजना मात्र खुलाउँछ, बाँकी सब करारमा। जहिले यो मधेस प्रदेश लोकसेवा आयोगले जहिले करारमा कर्मचारी भर्ती गर्छ, खालि आफ्नो मान्छे राख्छ करारमा। यो लोकसेवा आयोग खारेज गर्दा हुन्छ, यो काम छैन यसको। हरेक वर्ष कार्यतालिका निकाल्छ, हरेक विद्यार्थीहरूले तयारी गर्छन्, खोल्छ होला भनेर आश हुन्छ, त्यही अनुसार तयारी हुन्छ। लास्टमा कार्यतालिका त्यसै हराउँछ। त्यो कि त खोलिहाल्यो भने पनि एकजना दुईजना, त्यो पनि कोटाबाटै खुलाइदिन्छ, कहिले कहिले केबाट खुलाइदिन्छ। यो मधेस प्रदेश लोकसेवा आयोग यो यतिसम्म सडेको लोकसेवा आयोग भयो कि यसलाई कन्ट्रोल गर्ने पनि कुनै मातहत कुनै कार्यालय पनि भएन। यो आफू खुसी हुन त प्रदेश लोकसेवा आयोग भएपछि जे पनि गर्दा हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिएको छ। यो 2-3 वर्षदेखि यसलाई कुनै निकायले कन्ट्रोल पनि गर्दैन, यसलाई अनुगमन गर्ने पनि कुनै निकाय छैन। यो एकदम सबैभन्दा देशकै यो किन राखेको यो भन्ने कुरा मात्रै छ खालि। यो प्रदेश लोकसेवा आयोगमा गुनासै गुनासो मात्रै, नाम पनि 2 नम्बरी, काम पनि 2 नम्बरी प्रदेश लोकसेवा आयोग भनेर यो खालि यसको विरोध मात्रै भएको छ। काम पनि त्यस्तै नै गर्छ खालि। अस्ति भर्खर पनि करारमा खुलाएको थियो, जहिले जहिले लोकसेवा खुलाउने टाइममा करारमा खुलाउँछ, अगाडि पछाडि करारमा खुलाउँछ। यो 2 नम्बर प्रदेशका प्रत्येक कार्यालयमा गएर हेर्नुहोस्, यति धेरै कर्मचारीहरू करारमा राखेको छ कि लोकसेवा नै खुल्दैन। कुनै पनि फ्याकल्टीतर्फ एकदम कम मात्रा खोलिहाल्यो भने पनि एकदम कम, त्यसमा पनि कहिले प्रश्नपत्र आउट भयो भनेर समाचार निस्किन्छ, कहिले के भनेर समाचार निस्किन्छ। यो सबैभन्दा खतम प्रदेश लोकसेवा आयोग चाहिँ अहिलेसम्मको सबैको गुनासोमा परेको 2 नम्बर प्रदेश लोकसेवा आयोग जुन मधेस प्रदेश लोकसेवा आयोग रहेको छ र यसलाई कन्ट्रोल भएन। यो देशभन्दा फाल्टै प्रदेश हो कि मधेस भन्ने छुट्टै देश हो कि, नत्र भने कुनै निकाय छ भने यसलाई अनुगमन गर्नु पर्यो, यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो। त यसलाई कन्ट्रोलमा ल्याउने र चेक गर्नेहरूले नै कमिसन लिएको छ कि। हुन त यो प्रदेशमा अहिलेको जस्तो यो तरिका हेर्दाखेरि सबै यस्तै चल्छ नै जस्तो लाग्छ र पावर र पहुँचको भएर मात्र अडिएको प्रदेश जस्तो देखिन्छ। अब यो पटक पनि कार्यतालिका भर्खर निकालेको छ, यो यसले नाटक मात्र गरेको यसले अब हेरौँ योचोटि के गर्छ होइन। अहिलेका वर्षहरूमा 2-3 वर्ष आश गर्यो, जहिले पनि अरू प्रदेशहरूले धेरै सङ्ख्यामा माग गर्छ। यो प्रदेशमा कि त फुलफिलै भएको त होइन होला, फुलफिलै भएको भए पनि करारमा त्यति धेरै माग नगर्नुपर्ने, खालि करारमा कर्मचारी माग गर्ने, आफ्नो मान्छे घुसाउने। यो 2 नम्बर प्रदेश खारेज गर्दा हुन्छ। यो यसको विरोध गरौँ सबैजनाले। यसपालि पनि खुलाएन र यसपालि पनि अति नै गऱ्यो भने सबैजनाले बरु आफ्नो तर्फबाट खर्च भोगेर अथवा बेहोरेर भए पनि यो कार्यालय चाहिँ घेराउ गर्नै जानुपर्छ। यो आफ्नै खर्चबाट भए पनि यो दुई दिन 4 दिन गएर बसिदिने, बरु हामी जति पनि समय गएर खेर फालिदिउँ, तर यो कार्यालय यो भएन यस्तो। यो जनता नै आफै नउठिकन, जो स्वयं पीडित विद्यार्थी नै नउठिकन भएन। यो हरेक वर्ष मधेस प्रदेश लोकसेवा आयोगले अति गर्न थालेको छ, अति। यस्तो यो सहनीय हुँदैन विद्यार्थीहरूको लागि, यो सबैको लागि। किनभने आफ्नो राख्ने हो भने लोकसेवा आयोग खारेज गर्दा हुन्छ, करार सेवा आयोग राखेर वार्षिक कार्यतालिका निकालेर यो फलानाका छोराछोरी फलाना फलाना पैसा तिर्नेले भनेर राख्दा हुन्छ, नत्र भने यो मधेस प्रदेश लोकसेवा आयोगको काम छैन।